सबैलाई जय मसीह। म पास्टर सिमन मुखिया हजुरहरूको समक्ष फेरि पनि म उपस्थित भएको छु परमेश्वरको जीवित मन्ना लिएर। र आज हामी परमेश्वरको वचनबाट हामी 19 को पहिलो राजा 19 अध्यायको 20 पदलाई हामी हेर्नेछौँ। यसो भनेर लेखिएको छ, तब एलिशाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्नो बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? आमेन। यहाँनिर हामीले परमेश्वरको वचनबाट हिजो हामीले के हेरिरहेको थियौँ भन्दाखेरि चाहिँ यहाँ एलिशा एकजना एकदमै खेती किसान गर्ने मान्छे, भयङ्कर ठुलो खेती किसान मान्छे भन्ने कुरा हामीले हिजो हेऱ्यौँ। र कसरी एलियाले उसलाई खास्टो ओढाइदिए पश्चात ऊभित्र एउटा अभिषेक आयो, अर्थात् एलिशाको बुलाहाटको बारेमा हिजो हामीले हेर्दै थियौँ। र अब 20 पदमा हामीले परमेश्वरको वचन पढ्दाखेरि चाहिँ जब एलियाले एलिशालाई खास्टो ओढाइदिए, खास्टो ओढाइसके पश्चात चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एलिशाले एलियाको पछि पछि कुदेर जाँदछन् अनि उसले भन्दछ, कृपा गरी मलाई आफ्नो बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्। जब एलियाले एलिशालाई खास्टो ओढाइदिए, अर्थात् ऊभित्र परमेश्वरको उद्धारको, पाप क्षमाको, अनुग्रहको र धार्मिकताको जब उसले महसुस गरे, जब त्यो खास्टोमा चाहिँ परमेश्वरको एउटा अद्वितीय शक्ति र सामर्थ्य थियो, अनि त्यो खास्टोले उस भित्रको मनलाई परिवर्तन गरिदियो। अनि त्यसो हुँदाखेरि चाहिँ अब एलिशाले भन्दैछ, कृपा गरी मलाई मेरो आमा बुवालाई चुम्बन गरेर बिदा गर्न दिनुहोस् भनेर भन्दैछ। अब एलियाले के भन्दैछन्, मैले तिमीलाई के गरेको छु र, जाऊ न तिमी आफ्नो बुवा आमालाई बिदा माग भनेर भनेको छन्। अनि यहाँनिर यो पदलाई हामीले पढ्दाखेरि एलिशा एउटा ठुलो किसान मात्रै थिएन, एलिशा एउटा ठुलो खेतीवाल मान्छे मात्रै थिएन, तर एकदमै संस्कारी मान्छे पनि थिए। उसले आमा बुवालाई कति इज्जत गर्थे, उसले आफ्नो आमा बुवालाई कति धेरै माया गर्थे र ऊ चाहिँ कति धेरै आफ्नो बुवा आमालाई को संस्कारमा हुर्किएको एउटा व्यक्तिलाई हामी देख्दैछौँ। जब ऊ अभिषेक पायो, अभिषेक पाइसके पश्चात उसले आफ्नो आमा बाउ भन्दा उसलाई केही पनि परवाह हुने थिएन। आज धेरैचोटि हामी के देख्छौँ भने मानिसहरूले जब पवित्र आत्माको अभिषेक पाउँछन्, उनीहरूले आफ्नो पास्टरलाई, मण्डलीको अगुवालाई, आफ्नो मण्डलीको गोठालालाई पनि गन्दैनन्। धेरैले विचार गर्छ जब पवित्र आत्माको अभिषेक आउँछ उनीहरू पास्टरभन्दा जान्ने हुन्छन्, अगुवाभन्दा जान्ने हुन्छन्, आफ्नो गोठालाभन्दा पनि जान्ने हुन्छन्। अनि त्यसो हुँदाखेरि चाहिँ उनीहरूको सेवकाईमा उनीहरूले पास्टरलाई पनि नसोधिकन आफ्नो मनोपोली गर्न सुरु गर्छन्। म त पवित्र आत्माले भरिएको छु, अब मलाई पवित्र आत्माले जे भन्छ त्यो गर्छु भनेर आफ्नो अगुवालाई, आफ्नो पास्टरलाई, आफ्नो बुवालाई उसले कहिले पनि सल्लाह लिँदैनन्, आफ्नो मर्जी र आफ्नो खुसीमा सेवकाई गर्न सुरु गर्छ। तर त्यो सेवकाई कहिले पनि फस्टिएर जाँदैन अनि त्यो सेवकाई कहिले पनि वृद्धि पनि हुँदैनन्। तर एलिशा एउटा एकदमै संस्कारी मान्छे हामी देख्छौँ। एलिशाले आफ्नो आमा र बुवालाई यहाँ के भन्दैछ एलियालाई, मलाई गएर आफ्नो बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्। कति संस्कारी मान्छे एलिशा, एकदमै परमेश्वरको जब पवित्र आत्माले भरियो, जब एलियाको खास्टो उसलाई ओढाइदिए पश्चात ऊभित्र अद्भुत शक्ति आयो, अद्भुत सामर्थ्य आयो र उसको मन परिवर्तन परमेश्वरले गर्नुभयो। अनि त्यसो हुँदाखेरि चाहिँ के भनेको छ भन्दा चाहिँ उसले भन्छ, मेरो आमा र बुवालाई के गर, बिदा चुम्बन गरिकन म बिदा लिन चाहन्छु भनेको छ। भन्नुको अर्थ चाहिँ एलिशा चाहिँ आफ्नो आमा र बुवालाई धेरै आदर गर्ने थिए।
आज धेरैचोटि मण्डलीको अगुवा पनि एउटा जहिले पनि अगुवाहरू चाहिँ है उसलाई हुर्काएको, उसलाई ताते गर्नु सिकाएको, उसलाई बामी सर्न सिकाएको, उद्धार र मुक्तिको बारेमा अनुभवमा हुर्काउने व्यक्ति पास्टरलाई धेरैचोटि मण्डलीको भाइ बहिनीहरू अलिकति जान्ने र बाठो भयो भने पास्टरभन्दा पनि धेरै जान्ने भइहाल्छन्। अनि पास्टरभन्दा पनि उनीहरू धेरै बाठे हुन्छन्। अनि बाठे हुँदाखेरि चाहिँ उनीहरूले पास्टरलाई किन सोधिबस्नु, हामीले जसो गर्ने प्रभुको सेवा त गरेको, पास्टरलाई सोधिबस्ने केही जरुरी छैन, अनि पास्टरलाई सोधेर मात्रै सेवाकाई गर्नुपर्छ र भन्ने यो प्रकारको मानिसहरू पनि हुन्छन्। तर प्रियहरू, एलिशा त्यो प्रकारको थिएन। एलिशाले जब ऊ भित्र परमेश्वरको शक्ति आयो, उसले परमेश्वरको शक्तिलाई अनुभव गरिसके पश्चात उसले आमा र बुवालाई उसले चुम्बन गर्न, भन्नुको अर्थ कति धेरै उसले आफ्नो आमा र बाउलाई माया गर्थे। आफ्नो आमा र बाउको अनुमति, पर्मिसन लिनको लागि चाहिँ ऊ यहाँनिर एलियालाई भन्दैछ, मलाई समय दिनुहोस्, म चाहिँ तपाईँ भएकोमा आएर म ती सेवकाईमा अघि बढ्दै गर्दाखेरि चाहिँ मलाई मेरो आमा र बुवासँग बिदा माग्न दिनुहोस् भनेर चाहिँ यहाँ एलियालाई एलिशाले भनिराखेको छ। र हामीले परमेश्वरको वचनबाट यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ एलिशा चाहिँ एकदमै संस्कारी मान्छे थियो। आफ्नो बाउको घरलाई उसले कहिले पनि बिर्सेन। ऊ त्यति ठुलो त खेतीवल मान्छे, अब सम्पन्न व्यक्ति हो, तर पनि जब ऊभित्र अभिषेक आयो नि, अभिषेक आउँदाखेरि चाहिँ उसले आफ्नो बुवा र आमालाई उसले कति साह्रो रेस्पेक्ट गर्थे भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ है, एलियाले पनि उसलाई भन्दैछ है, त्यसपछि म तपाईँको पछि लाग्नेछु। सबभन्दा पहिला उसले आफ्नो आमा र बुवालाई रेस्पेक्ट गर्ने कुरा गरेको छ, अनि म तपाईँको पछि लाग्छु भनेर यहाँनिर भन्दैछ। तब एलियाले के भनेको छ? एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? एलियाले भन्दैछ, जाऊ, मैले तिमीलाई केही पनि गरेको छैन, तिमी जाऊ आफ्नो आमा बुबा भएकोमा। प्रियहरू, साँच्चै नै यो एलिसाबाट हामीले एउटा ठुलो पाठ सिक्न सक्छौँ। वर्तमान संसारको अगुवाहरू हुँदै गरेको, बढ्दै गरेको अगुवाहरूको, चाहे ऊ युथ लिडर होस्, चाहे सन्डे स्कुलको टिचर होस्, चाहे वर्सिप लिडर होस्, चाहे आमा झुन्डको लिडर होस्, चाहे जवान झुन्डको लिडर होस्, चाहे जो पनि होस् किन नहोस्, हामीले एलिसाबाट ठुलो पाठ सिक्न पर्छ। आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई उछिनेर कहिले पनि जानु हुँदैन। जहिले पनि आफ्नो अगुवालाई इज्जत गर्नुपर्छ। अगुवालाई इज्जत गर्दाखेरि नै हामी इज्जत पाइन्छ। अनि यसकारण हामी हठी र घमण्डी र पाखण्डी कहिले पनि हुनु हुँदैन। हाम्रो सेवकाई फस्टिएर वृद्धि भएर जानु भने हाम्रो अगुवाहरूलाई हामीले जहिले पनि इज्जत गर्नु सिकेको हुनुपर्छ। कुनै पनि काम गर्दाखेरि हामीले पास्टरको अनुमति लिएर काम गर्नुपर्छ। आफ्नो बुवा र पास्टर भनेको चाहिँ के हो भने चाहिँ आफ्नो बुवा आमा जत्तिकै हो। अनि उहाँहरूको अनुमति नलिकन हामी कहिले पनि काम गर्नु हुँदैन। एलिसाले सायद एलियाको द्वाराबाट अभिषेक पाइसकेपछि उसले आफ्नो आमा बाउलाई नसोध्न पनि सक्थ्यो, तर आफ्नो आमा बाउको मन टुक्राउन चाहँदैन थियो। आफ्नो आमा बाउको, आफ्नो बुलहाटलाई आफ्नो आमा बाउलाई उसले गएर बताएको छ। अनि उसले आफ्नो बुलहाटलाई थाहा पाए पश्चात आफ्नो आमा बाउलाई उसले सबभन्दा पहिलो कुरो भन्नु, मैले बताउनु पर्छ भन्ने कुरो पहिलो कर्तव्य उसले ठान्यो। प्रियहरू, हामी आज चाहे कुनै पनि क्षेत्रमा हामी हौँ, हामीले आफ्नो अगुवालाई जहिले पनि कदर गर्नुपर्छ। आफ्नो अगुवाको अनुमति बिना हामी काम गर्नु हुँदैन। धेरैजना आज सेवकहरू, धेरैजना पास्टरहरू भएको छ नि, उनीहरू किन सक्सेस भएको छैन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो अगुवालाई चाहिँ रुवाएको छ।
अगुवाको आँसु जब झर्छ नि प्रियहरू, आफ्नो आमा बाउको आँखाबाट आँसु झर्छ नि, उसको सेवकाई केही दिनसँग, केही वर्षसम्म, 20-25 वर्षसम्म फस्टिए तापनि अन्तमा गएर भताभुङ्ग र लथालिङ्गै हुन्छन्। यसकारण हामीले आफ्नो अगुवाहरूलाई जहिले पनि इज्जत गर्नुपर्छ, आफ्नो आमा बाउलाई आदर गर्नुपर्छ। जब आदर गर्छौँ हामी पनि आदर पाउँछौँ। पछिबाट हामी हेर्दै जानेछौँ एलिसाको सेवकाई किन फस्टिएर गयो, किन वृद्धि भएर गयो, एलिसा चाहिँ किन शक्तिशाली हुन सक्यो भन्दाखेरि चाहिँ उसको सुरुको घरेटी नै राम्रो थियो। प्रियहरू, हामीले आज परमेश्वरको वचनमा हेऱ्यौँ, एलिसाको बुलाहट पाइसके पश्चात चाहिँ एलिसाले स्वर्गीय बुलाहट पाइसके पश्चात उसले आफ्नो आमा र बाउलाई कहिले पनि बिर्सिएको छैन। उसले आफ्नो आमा बाउलाई इज्जत गर्न सिक्यो, कदर गर्न सिक्यो। चुम्बन गर्नु भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जसले आन्तरिक हृदयबाट आफ्नो अगुवालाई माया गर्छ नि, उसैले मात्रै चुम्बन गर्न सक्छ, नत्र भने गर्न सक्दैन। प्रियहरू, एलिसाले आफ्नो आमा र बुवालाई धेरै माया गर्थे। यसै कारण त उसले आफ्नो बुवा र आमालाई पर्मिसन लिँदैछ, अब म प्रभुको सेवकाईमा मलाई परमेश्वरले बोलाउनु हुँदैछ भनेर उसले आफ्नो आमा र बाउलाई अनुमति मागिरहेको छ। र हजुरहरू सबैलाई परमेश्वरले आशिष दिउन्, वृद्धि गराउन्, उन्नति गराउन्, सफलता दिउन् अनि विजयी तपाईँलाई गराउन्। आमेन। जय मसीह। परमेश्वरको अनुग्रह हजुरहरूसँग बनिरहेको होस्। आमेन।